पानीपुरी च्यालेन्ज गर्नु लागेको सुमन र म। पानीपुरी चाहिँ यस्तो छ। हेलो साथीहरू, सेवा नमस्ते। म चाहिँ नबिना मगाइराई हो। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी पानीपुरी च्यालेन्ज गर्न आँटेको हो। यो च्यालेन्जमा चाहिँ साथ दिनुहुनेछ वा सुमनले हो। अनि के छ त यो च्यालेन्जको बारेमा भन्नुहोस्।
च्यालेन्जको बारेमा त केही छैन, तिमीलाई जित्ने हो जसरी गम गम खाएर।
अनि आज चाहिँ हामी पानीपुरी च्यालेन्ज गर्न आँटेको। यो चाहिँ हाम्रो च्यालेन्ज चाहिँ सुमन र मेरो चाहिँ फर्स्ट टाइम हो। मैले चाहिँ हिजो चिकनको भिडियो भाइसँग लगाएको थिएँ, सुमनको भाइ र सुमनको चिकनको भिडियो लगाएको थिएँ। हाम्रो चाहिँ त्यो पनिसमेन्टहरूवाला होइन, यस्तै खाने ओर्ने यस्तै मात्रै हो। हेरेर साथ दिनु होला। पानीपुरी चाहिँ हाम्रो 25-25वटा छ। अब कसले खाइसकिन्छ छिटो, मतलब छिटो भन्दा पनि धेरै। अब खानु त अब पिरो बनाएको छु के।
1, 2, 3, गो।
1 2 3 गो। यो चाहिँ झोल हो। झोलमा चाहिँ हामीले पुदिना अनि के पो धनियाँ, कागती अनि भकुन्डो अनि तितिरीको झोल बनाएको छौँ, खोर्सानी।
धनियाँ, कागती, भकुन्डो, तितिरी, खोर्सानी के के हालेको छु होइन।
यसरी यहाँ देखाइदेऊ। चेस चेस।
ल पेट पोलेर चाहिँ
अमिलो, लास्टै अमिलो भयो, तर लास्टै मिठो भएछ, मिठो भएछ नेपालमा खाएको जस्तो।
पेट चाहिँ नआउने होला,
तर भोको पेट चाहिँ पोल्छ होला है। उयो तितिरी लगाएको चाहिँ लास्टै मिठो हुन्छ क्या पानीपुरीमा।
हल्का बसेछ है।
लास्टै पिरो पनि भएछ, मिठो पनि भएछ। तर यो अघि किमा लगाएकोले अलिक ओसिएछ क्या हो है।
ढिलो गर्छ नि पिरो।
मैले चाहिँ अघि नै किमाहरू लगाएको थिएँ, अनि त्यो भएर यो यहाँ चाहिँ अलिक ओसिएछ क्या। किमाहरू लगाएर रेडी पारेर चाहिँ अनि स्टार्ट गरेको हो नि त, अनि सबै ओसिएछ, अलिक कुरुम कुरुम नै भएन है।
ठिकै छ, त्यस्तो धेरै पनि ओसेको छैन त।
मेरो चाहिँ यहाँ घाउले गरेर खानै सकेन, यहाँ लास्टै पोलो के भयो, एक्कासी खाना खाँदा एक्कासी निस्किएको क्या। यो के हो के हो थाहा नै छैन, निको पनि हुँदैन।
अमिलो हरियो कागती।
पिरो भयो,
पिरो अमिलो
मिठो है।
राइट।
अमिलो चाहिँ मैले अमिलो हुँदैन होला भनेर भकुन्डो अनि कागती अनि तितिरी लगाएको थिएँ, लास्टै अमिलो भइरहेछ क्या। कति खायो क्या
मैले जित्दैछु।
तिम्रो कति?
मेरो तिम्रो 18वटा अझै छ, मेरो 16वटा आइछ।
आम्मामा, एक मन खान्छ छिटो छिटो। सुमनको चाहिँ के अरे 16वटा छ अरे, मेरो चाहिँ 18वटा छ अरे है। लु 25-25वटामा बा जित्यौ त यार। म तितिरी चाहिँ यहीँ माटमा पाइएर किन्यौँ, भकुन्डो चाहिँ पोहोर मम्मीले पठाइदिनु भएको नेपालबाट, कागती त यहीँ नै पाइहालिन्छ होइन। तर नेपालको जस्तो चाहिँ मिठो कागती पाइँदैन क्या, अमिलै हुँदैन क्या, रसै हुँदैन है।
उता
पेट पोल्छ।
कोरियामा चाहिँ आज बुद्ध जयन्ती हो नि त, अनि मेरो छुट्टी छ, अनि सुमनको चाहिँ छैन नि त। अनि हामी चाहिँ उठ्ने बित्तिकै लु आज पानीपुरी च्यालेन्ज गर्ने भनेर मैले चाहिँ पानीपुरी च्यालेन्जको लागि सुमनलाई भनेर, सुमनले ल नि त लु गरौँ भनेर। अनि समय त छैन है, सुमन चाहिँ काममा जानुहुन्छ, सुमनको नाइट ड्युटी हो नि त। तपाईँहरूलाई मैले अस्ति पनि भनेको थिएँ सुमनको चाहिँ नाइट ड्युटी छ।
अम्बो
अनि म चाहिँ नेपालमा हुँदा पनि पानी लगाएको भन्दा चाहिँ नलाएर यस्तै सुक्खै मिठो लाग्छ क्या।
किमा मात्रै हालेर
किमा मात्रै लाएर मिठो लाग्छ पानी भन्दा पनि। नेपालमा पनि म त यसरी नै खान्छु, पानी लाएर भन्दा यस्तै। तपाईँहरूलाई चाहिँ मैले हिजो लगाएको चिकनको मुकबाङ कस्तो लाग्यो हेरिदिनु भयो भने कमेन्ट गरिदिनु होला। कमेन्ट सँगसँगै लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। अब न्यु सुरुवात हो नि त, अब अनि तपाईँहरूले यसरी नै माया गरिदिनु भयो भने चाहिँ हामी फेरि फेरि यसरी नै पछि चाहिँ पनिसमेन्टको च्यालेन्जहरू पनि लिएर आउँछौँ। अहिले चाहिँ यत्तिकै नगर्ने, फेरि प्राङ चाहिँ नगर्ने है।
नगर्ने पनिसमेन्ट, पनिसमेन्ट
प्राङ गर्नु चाहिँ खासै राम्रो लाग्दैन हौ मलाई पनि, रिस उठ्छ। प्राङको चाहिँ किन किन अलिक मन पर्दैन प्राङ गर्ने चाहिँ।
अरू त्यस्तै हो, पछिलाई सम्झना चाहिँ हुन्छ क्या। अब अहिले विदेशमा बसेको यादहरू
प्राङ चाहिँ मलाई खासै मन पर्दैन। तपाईँलाई कस्तो लाग्छ प्राङ?
प्रायः होइन नि, सम्झना यस्तै गर्ने फोटोसोटो
होइन, प्राङ गरेको भिडियो चाहिँ कस्तो लाग्छ भन्नु खोजेको क्या।
म ठिक थिएँ।
मलाई चाहिँ ठिक लाग्दैन।
कुनै कुनै मनपर्छ, कुनै कुनै
एलिस राईको चाहिँ लास्टै फ्यान हो है। म त कस्तो पेट दुख्छ होला।
त्यसको ठिक ठिकै हुन्छ नि त। सन्देशमूलक कुनै कुनै हुन्छ, त्यस्तो ठिकै लाग्छ। पछि सम्झनाको लागि अब परदेशमा छौँ होइन, पछि घर गएपछि पिरो भयो, सम्झना पनि हुन्छ, मेमोरी, एउटा मेमोरेबल पछिलाई।
हामी चाहिँ खासै
पछि घर गएपछि भन्टाङ भुन्टुङसँग हेर्न काम लाग्छ।
विदेशमा थिएँ होइन भने त भोलिको दिनमा त मोबाइलले हराएर गयो पनि जे हरायो भने युट्युबमा त रहन्छ नि त। त्यसको लागि चाहिँ हामीले गरेको।
पिरो अमिलो पेट पोल्ने होला,
पिरो भयो है साँच्चै नै।
तर पिरो त म धेरै खान्छु। पिरो त अगबरे मैले कति खान्छु,
तिमी त कति धेरै पिरो खान्छौ तर पनि तिमीलाई पिरो भयो। अक्कबारे खोर्सानी थाहा छ नि, यति धेरै खान्छ कि 9-10 वटा भन्दा बेसी खान्छ, छक्क पर्नु छ क्या। लास्टै पिरो खान्छ। तर यो चाहिँ अक्कबारे खोर्सानी पाइँदैन नि त। अस्ति नै मम्मीले पठाइदिनु भएको थियो, सिद्धो क्या। अनि यो चाहिँ हामीले बजारमै कुन हो पो यो, थाइल्यान्ड हो, थाइल्यान्डको भियतनामी हो खोर्सानी। त्यस्तो कुन खोर्सानी हो, पिरो हुन्छ भनेर लिएर सुकेको खोर्सानी हो, अनि लिएर पिसेर लगाइदिएको थियो, लास्टै पिरो रहेछ।
जित्न आँटेँ मैले 2, 4, 6, 7 वटा
1 2 3 11वटा।
बढी गयो।
खाइसकेन म, तर खानु चाहिँ नसक्ने रहेछ जस्तो लाग्नु फिल हुन्छ त। पहिला पहिला त यो 20-25 वटा त केही जस्तो होइन जस्तो लाग्छ। मेरो अझै यति बाँकी छ, सुमनको 4 5, अझै 10 वटा छ मेरो त।
खानुमा त कसले सक्छ र मलाई।
लास्टै छोरी मान्छे जस्तो छ, चटपटे पानीपुरी लास्टै मन पराउनुहुन्छ।
ल
म त घोलेर खान्छु। पिरो भयो, पिरो भयो।
पसिना हेर्नु, पिरो खाँदा मलाई पसिना कस्तो आउँछ। यो तिम्रो पानीपुरी च्यालेन्ज चाहिँ गरिराख्यो भने इन्जिन चाहिँ
खराब दाँत।
भित्रको इन्जिन चाहिँ छिटै च्याइट हुन्छ। कसो पानी पर्छ, मैले त मौसमै हेरेको छु
फेरि आज नि फेरि कोरियामा पानी परिदिरहेको छ क्या। हामीले थाहा छैन, हामीले सुमनको त नाइट ड्युटी हो नि त।
तिम्रो छुट्टीमा।
अनि म पनि पर्खिन्छु नि त, मेरो छुट्टी हुँदा पर्खिन्छु। अनि सुमन आउँछ, अनि सुमन आइसकेपछि दुईजना सुत्छौँ। 1-2 बजीतिर उठेको नि यसो बाहिर हेरेको त पानी परिरहेको रहेछ क्या। अनि है यति छ, सुमनको चाहिँ छैन साथीहरू, यस्तै भयो होइन।
गाइस, मैले जितेँ।
अनि के कस्तो हुन्छ हेरिदिनु होला, अब राम्रो भएन भने कमेन्ट गरिदिनु होला, यस्तो पुगेन यो पुगेन भन्नु होला, हामीले सच्याउने प्रयास गर्छौँ होइन। अनि अरू के भन्नु,
कोरियाको अब कस्तो कस्तो भिडियोहरू होइन, कुन कुन ठाउँ गएकोहरू तपाईँहरूलाई गएको बेला अब समय मिलाएर होइन, गएको बेला खिचेर तपाईँहरूसामु प्रस्तुत गरौँला।
कोरियामा चाहिँ फेरि छुट्टी हुँदा मात्रै हो क्या। छुट्टी हुँदा पनि अब कहिले त यसरी एक दिन छुट्टी भयो भने चाहिँ ए सुत्यो र पकाएर खायो हुन्छ नि। अब कहिले अब सल्लाह अब गर्मी बिदा छुसकहरू जस्तो समयमा चाहिँ अलिक घुम्नु गयो भने चाहिँ उयो न त भिडियो गर्नै नपाइने रहेछ क्या। मेरो कम्पनीको साथीभाइहरूले पनि मलाई सब्सक्राइब गर्नुभएको छ नि त, अनि उहाँहरू चाहिँ उज्बेकिस्तानहरूको कम्बोडियाकोहरू हुनुहुन्छ क्या। अनि मैले भनेको छ कोरियन भाषामा त मैले ट्रान्सलेट गरेर लगाएको थिएँ, तर किन हो मेरो भएन क्या। अनि तिनीहरूले त कोरियन भाषा त बोल्छ, तर यहाँ कोरियन भाषाको मैले ट्रान्सलेट गर्दा पनि भएन क्या। अनि के भन्छ भने तिनीहरूले तेरो बुढाले चाहिँ एउटै बोल्दैन, त मात्रै पत्ता बोल्छस्, तेरो बुढालाई पनि बोल्नु सिका बोल, के अरे हामी उयो मात्रै हेर्छौँ, नबुझे पनि हेर्छौँ भन्नुहुन्छ क्या। अनि यस्तो विचार गर्छ साँच्चै नै म मात्रै बोल्छु कि क्या हो जस्तो लाग्छ क्या। बोला तिमी पनि।
म सकेँ त, जितेँ मैले, भयो।
यता र आजको विनर चाहिँ मिस्टर राई हुनुहुन्छ, उहाँले चाहिँ सिध्याउनु भयो। म हेर्नु त मैले खानु पहिला नेपालमा हुँदा त म लास्टै पानीपुरी खान्थेँ नि, घरमा पनि हामी मम्मी म भाइहरू सबै च्यालेन्ज गर्थ्यौँ क्या। अनि 40-50वटा खाइन्थ्यो हौ एकजनाले। आमामा अहिले त हेर्नु त 25वटाको गरेको, 25वटा पनि मैले खाइसकिनँ। त्यो अब कति कामले मात्रै उयो स्ट्रेस हुन्छ नि त, अनि यसो कहिलेकाहीँ रमाइलो गरौँ न भन्ने तरिकाको हिसाबले चाहिँ हामीले युट्युब च्यानल खोलेको हो। अब काम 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 काम, आज काम भोलि भोलि, त्यो कामले मात्रै यस्तो दिमाग उयो हुँदो रहेछ क्या स्ट्रेस। फेरि तपाईँहरूलाई थाहा छ कोरियामा चाहिँ काम बाहेक अरू केही छैन क्या, पैसा पनि हुन्छ, काम पनि लास्टै दलिनु। साथीहरू हाम्रो कोरियाको बसाइ चाहिँ यसरी नै चलिरहेछ, अब यसरी नै बितिरहेछ। अब धेरै होइन, अब
सबैभन्दा अब समय बिताउनलाई हो क्या, समय पनि बित्छ, यसो रमाइलो हुन्छ, ठिकै छ त।
समय हामीले चाहिँ अब त्यही रमाइलोका लागि मात्रै हो। अब मान्छेहरूले भन्छ नि यसमै युट्युबमै मरिहत्ते चाहिँ होइन, यस्तो रमाइलोको लागि अब भोलिको दिनमा सम्झना होस्, यो कोरिया छोडेर गएपछि नेपालमा जाँदा पनि युट्युब च्यानल हेर्दाखेरि आफूले ओहो यो समय यसरी बिताएको थियौँ है भन्ने होस् भन्ने तरिकाले मात्र हो है साथीहरू। Like comment and subscribe साथीहरू।
like, subscribe, सेयर, कमेन्ट सबै गरिदिनुहोस्।
आज चाहिँ हाम्रो पानीपुरी च्यालेन्ज चाहिँ यति नै भयो। हेरिदिनु होला, साथ दिनु होला अनि माया गरिदिनु होला। म लगायत मेरो सुमनलाई पनि माया गरिदिनु होला। भयो, कफी पानीपुरी खाएर कफी खाइरहेछन्। मैले चाहिँ खानु सकिनँ, मेरो चाहिँ 6वटा उब्रियो अनि सुमनको चाहिँ रितो भयो अनि पानी चाहिँ यति उब्रियो, पानी चाहिँ यति उब्रियो।
पेट पोल्यो मेरो,
अब पेट चाहिँ अब हामीले चाहिँ भोको भोको पेट पनि गरेको नि त, अब सुमनलाई ड्युटी जानु ढिलो हुन्छ नि, त्यही भएर।
पेट होइन भरे चाक पोल्छ।
ल साथीहरू हस् त, हेरिदिनु होला, माया गरिदिनु होला। यति भन्दै फेरि पनि अर्को भिडियोमा भेट हुनेछौँ। नमस्ते।